आउनुहोस् आउनुहोस् आउनुहोस्, निशुल्क रूपमा यात्रा गर्नुहोस्। तपाईँ यो गाडीमा चढ्नुहोस्, तपाईँलाई एक रुपैयाँ पनि लाग्दैन। आहा, कस्तो राम्रो, सरररररररररररररर, कस्तो रमाइलो, वाउ। यो हो ललितपुर महानगरपालिका वडा नम्बर 3 ले सञ्चालनमा ल्याएको निशुल्क विद्युतीय सवारी सेवा। आहा, कस्तो राम्रो, हेर्नुहोस् त, निशुल्क रूपमा ललितपुर महानगरपालिका घुम्न पाइने, विशेष गरी ज्येष्ठ नागरिकका लागि भनेर वडा नम्बर 3 ले सञ्चालनमा ल्याएको यो विद्युतीय सवारी साधनमा ज्येष्ठ नागरिकहरू बस्नु भएको छ र मैले चलाएको छु। चलाउने दाइ चाहिँ यता हुनुहुन्छ खासमा भन्ने हो भने, र यसमा धेरैजना यात्रुहरू अटाउन सक्नुहुने रहेछ। 1 2 3 4 5 6 7 जना, 7 जना यात्रुहरू र ड्राइभरसँग गरेर 8 जना। सल्युट गर्न चाहन्छु ललितपुर महानगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष श्री गोपाल महर्जनज्यूलाई। उहाँसँग थोरै कुराकानी गर्न मन लाग्यो यो देखिसकेपछि, उहाँको व्यक्तित्व कस्तो छ, कस्तो खालको व्यक्ति हुनुहुन्छ उहाँ भनेर। म अब सर यसलाई ब्याक गरेर म वडा कार्यालयमा जान्छु है त। आहा, विशेष गरी अपाङ्ग वृद्ध बुबा आमाको लागि भनेर सञ्चालनमा आएको यो फ्री विद्युतीय सवारी साधन सेवालाई सञ्चालनमा ल्याउने वडाध्यक्षसँग त कुरा नगरिकन हुँदै भएन, उहाँसँग त कुरा गर्नै पर्छ। म अब सर ललितपुर महानगरपालिका वडा नम्बर 3 को वडा कार्यालय अगाडि आइपुगेँ। गाडीलाई यहाँनिर रोक्छु झ्याप्प लाएर, अनि मैले जसलाई बसालेर यहाँ ल्याएर आएको छु उहाँ यात्रुहरूसँग पनि कुराकानी गर्छु। आमा, कस्तो लागेको छ अब त फ्रीमा ललितपुर घुम्न पाउने भइयो,
ललितपुर घुम्न पाइयो, जाति भयो, हामीलाई रमाइलो लाग्यो, खुसी लागेको छ।
खुसी लागेको छ?
यही हो कि कुन पोहोर पनि चढेन नि ऊ त्यो नहरमा के समेरबाट
पोहोर पनि चढ्नु भएको थियो? पोहोरदेखि फ्रीमा चढ्दै आउनु भएको छ?
मन्दिरसम्म लगिदिएको थियो हामीलाई।
हेर्नुहोस् त, पोहोर परारदेखि नै 2 वर्ष भइसकेको रहेछ यो महानगरपालिका वडा नम्बर 3 ले यसरी फ्री यात्रुहरूलाई निःशुल्क रूपमा।
अरू कुनै वडामा छैन, अरू कुनै वडामा पनि छैन, देखिया छैन आजसम्म।
हजुर, कुनै वडामा यस्तो छैन। तपाईँको वडामा यो देखिँदा यसरी फ्रीमा यात्रा गर्न पाइरहँदा कस्तो लागिरहेछ?
असाध्यै राम्रो छ बाबु, असाध्यै खुसी लाग्यो। हाम्रो श्रीगोपाल दाइले धेरै विकास गर्नुभएको छ, धेरै राम्रो काम गर्नुभएको छ, खुसी लाग्यो।
अनि दिदीलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। अब त भाइहरूको कृपाले घुम्न पाइयो, रमाइलो लाग्यो।
अब निःशुल्क रूपमा ललितपुरभरि घुम्न पाइने भयो नि यसमा बसेर,
हामीलाई
हजुर।
समेरबाट उता घुमाएर यता मन्दिरमा ल्याएर ओह्रालिदियो हामीलाई।
हो? हेर्नुहोस् त दर्शकवृन्द, यो सवारी साधनमा यात्रुहरू चढ्ने झर्ने मात्र होइन कि यदि वृद्ध बुबा आमाहरूले वडा कार्यालयमा आएर मलाई फल्लो ठाउँमा घुम्न जान मन छ भन्यो भने मजाले घुमाएर सर जहाँबाट लगेको त्यहीँ ल्याएर छाडिदिन्छ। यस्तो राम्रो सवारी साधन एकदम निकै नै राम्रो लाग्यो मलाई। यो यसरी निःशुल्क रूपमा सवारी साधन सञ्चालनमा ल्याउनु भएको छ श्री गोपाल महर्जनज्यूलाई म धन्यवाद दिन चाहन्छु। उहाँ वडाध्यक्ष हुनुहुन्छ वडा नम्बर 3 को। र तपाईँ चालक हो, कहाँ कहाँ पुग्नुपर्छ दिनभरिमा?
हजुर, यो दिनभरिमा भन्नाले यो हाम्रो टाइम वाइज छुट्याएको छ पहिल्यैदेखि। यो बिहान वडा अफिसबाट पुलचोक
गोदाबारीतिर लानुहुन्छ कि नै?
गोदावरीतिर चाहिँ अहिले हाम्रो रुट छुटेको छैन। अब तपाईँको अहिले चाहिँ हाम्रो यो 3 वडालाई नै पहिला प्राथमिकता दिउँ भनेर चाहिँ सञ्चालनमा ल्याएको हो। अनि त्यसर्थ चाहिँ अब भयो भने सबै वडातिर हाम्रो यो अब श्रीगोपाल सरले नै अब त्यही पहल चलाउने भन्ने कुरा पनि भइरहेछ। अब के कस्तो हुन्छ हेर्दै जाऊँ। अब चाहिँ अब गोदावरी यो ललितपुर एरियाभरि चाहिँ अब 3 वडाको बासिन्दा कसै इच्छा व्यक्त गरेर जान चाहन्छौ भने चाहिँ ललितपुर एरियाभरिमा चाहिँ सबैतिर लाने कुरा भइरहेछ। अब चाहिँ सञ्चालनमा चाँडै नै सुरु हुन्छ।
अब हामी वडा कार्यालयभित्र जान्छौँ, वडाध्यक्षज्यूको कार्यकक्षमा प्रवेश गर्छौँ। ल, हामी यति बेला ललितपुर महानगरपालिकाको 3 नम्बर वडा कार्यालयमा प्रवेश गरिसकेका छौँ। अब भित्र जान्छौँ हामी वडाध्यक्षज्यूलाई भेट्न, वडाध्यक्ष श्री गोपाल महर्जनज्यूलाई भेट्न हामी उहाँको कार्यकक्षमा प्रवेश गरेका छौँ। उहाँ काममा व्यस्त हुनुहुन्छ, काममा व्यस्त हुनुहुन्छ। म थोरै कुराकानी गर्छु। नमस्ते, फुर्सद छ अलिकति?
नमस्ते। ल भन्नुहोस् न।
फुर्सद त छैन जस्तो लाग्यो, अगाडि यति धेरै कागजपत्रहरू रहेछ, थोरै डिस्टर्ब गरेँ है।
हस्, पहिला हाम्रो सदस्यहरूसँग लिनुपर्ने नि, मसँग लिनुभयो।
उहाँहरूसँग नि कुराकानी गरौँ ल।
तपाईँलाई त सर्वप्रथम धेरै धेरै धन्यवाद। ज्येष्ठ नागरिकका लागि निःशुल्क रूपमा सवारी साधन निकै नै प्रभावकारी भएको रहेछ, हामीले पायौँ, यात्रुहरूले पनि राम्रो प्रतिक्रिया दिनुभयो। यो त धेरै वर्ष भइसकेको रहेछ सञ्चालनमा आएको है?
झन्डै 2 वर्ष, 2 वर्ष।
2 वर्ष भइसक्यो।
हजुर।
2 वर्षदेखि तपाईँले ज्येष्ठ नागरिकहरूसँग 1 रुपियाँ नलिकन निःशुल्क घुमाइरहनु भएको छ यो ललितपुर महानगरपालिका।
महानगरपालिका भन्दा पनि हाम्रो वडा घुमाउने हो हामीले। वडामा काम पर्यो भने उहाँहरू सम्बन्धित ठाउँबाट हामीले एउटा वडा परिचय पत्र भन्ने दिएछु। प्रत्येक घरलाई रातो कार छ, त्यो कार लिएर चाहिँ उहाँहरू त्यो बसेर आउने हो।
यो चाहिँ कन्सेप्ट कसरी आयो ठ्याक्कै वृद्ध बुवा आमाका लागि, अपाङ्गका लागि यसरी सवारी साधन निःशुल्क गरिनुपर्छ भन्ने?
यो चाहिँ यसो हो, नेपाल सरकारले ज्येष्ठ नागरिक मिलन केन्द्र भनेर 2075 सालमा जुन बनाइयो, बनाइसकेपछि हाम्रो चाहिँ वडा चाहिँ कस्तो खालको छ भने पाटन ढोकादेखि किर्तिपुरसम्म जोड्ने लामो खालको छ।
हजुर।
एकजना सुन्दरी घाटबाट वृद्ध चाहिँ यहाँ हिँडेर आउँदाखेरि कमसेकम 45 मिनटभन्दा बढी लाग्छ। त्यो वृद्ध चाहिँ यहाँसम्म पुग्दाखेरि सिफारिस लिन आउने बेलामा त बिचैबाट उहाँ फर्किनुपर्ने अवस्था हुन्छ। त्यसरी लामो भएको भएर कमसेकम त्यो वृद्ध यहाँ पुगेर आफ्नो काम लिएर जाँदाखेरि उहाँलाई चाहिँ हामीले केही सुविधा दिनुपर्छ भनेर त्यो कन्सेप्टमा ल्याएको हो। यो चाहिँ
सबैभन्दा एकदम टुप्पामा भएको ठाउँको नाम के हो? कुन नक्सामा?
पाटन ढोका हो।
पाटन ढोका।
अनि त्यसपछि पश्चिममा हाम्रो सुन्दरी घाट भनेको टियुको बोर्डरमै हो हाम्रो।
हजुर। अब यो सुन्दरी घाटबाट वडा कार्यालयमा कोही वृद्ध आउनु पर्यो भने तपाईँहरू त्यहीँ लिन जानुहुन्छ?
होइन, हाम्रो चाहिँ रुटिन छ, यो बिहानै एक राउन्ड घुम्छ, घुमेपछि हाम्रो बोर्डर बोर्डर घुम्छ। जस्तो यो वडा कार्यालयबाट हामी ट्याक्कै निस्केर दमकल घुम्छौँ, दमकलबाट पाटन ढोका, पाटन ढोकाबाट कृष्ण गल्ली, कृष्ण गल्लीबाट हाम्रो यता बखुनडोल, बखुनडोलबाट गणेशस्थान भएर झम्सिखेल भएर रिङ रोड जान्छ, रिङ रोडबाट फेरि धोबीघाट भएर फर्किने हो। यो चाहिँ
ए भनेपछि प्रत्येक ठाउँमा पुग्छ।
पुग्छ पुग्छ।
यो जति बेला पुग्छ निश्चित टाइम छ त्यसको लागि।
हामी 11 बजे भनेछु। र अहिले वृद्धहरू चाहिँ धेरै वृद्धहरू चाहिँ यसमा चाहिँ सहभागी नभएको भएर अहिले हामीलाई अलिकति हामी कन्सेप्ट फेर्दैछौँ, किनभने यसलाई चाहिँ धेरै भयो हामीले चलाएको, तर सुरु सुरुमा उहाँहरू धेरै चढ्नुभयो।
ए
त्यसपछि उहाँहरूलाई वृद्धहरूलाई पनि एक्सर्साइज चाहिन्छ नि, अनि आउने बेलामा होइन बाबु हामी हिँडेरै आउँछु, यो गाडीमा बस्दिनौँ भन्नेहरू धेरै भएपछि अहिले हामीलाई चेन्ज गरेर यो ज्येष्ठ नागरिक मिलन केन्द्रलाई यो यसो भ्रमण गर्नको लागि हामी दिने प्रयासमा छौँ। यो चाहिँ हाम्रो एउटा सहमति छ यसमा।
भनेपछि यो कार्यालयमा जो कोही आउन चाहन्छ वडा कार्यालयमा अथवा एक ठाउँबाट अर्को ठाउँ जो कोही जान चाहन्छ ती ज्येष्ठ नागरिकहरू, वृद्ध बुबा आमाहरू, अपाङ्गहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई निःशुल्क रूपमा तपाईँहरूले यात्रा।
निःशुल्कै हो, पैसा लाग्दैन हाम्रो चाहिँ। हजुर।
मैले मेरो आँखा अगाडि यतातिर साइकल देखेँ। यो वडा कार्यालयको कार्यकक्ष, तपाईँकै कार्यकक्षभित्र साइकल राख्नु भएको छ। यो खासमा यसरी साइकल किन भित्र राख्नु भएको? कम्प्युटर हुने ठाउँमा, कागजपत्रहरू हुने ठाउँमा।
यो साइकल चाहिँ पर्सनल साइकल हो। अहिले साइकल चाहिँ यो चोरीको बिगबिगी पनि छ कि, अब यहाँ व्यस्तता होला, बाहिरबाट उठाएर लग्यो भने त लग्यो नि, त्यही भएर पनि यो इलेक्ट्रिक बाइक हो यो चाहिँ।
ए यो इलेक्ट्रिक साइकल चाहिँ कसले चलाउने हो?
यो मैले चलाउने हो, मेरो आफ्नै हो, पर्सनल हो यो चाहिँ।
यो तपाईँ साइकलमा चढ्नुहुन्छ?
यो वडा घुम्नु पऱ्यो भने, वडामा यताउता जानु पऱ्यो भने म साइकल चलाउँछु। त्यो भएर वडाभन्दा बाहेक अरू ठाउँमा जानु पऱ्यो भने चाहिँ हाम्रो कार्यालयको मोटरसाइकल युज हुन्छ।
अनि कार पनि होला, चिल्लो कार,
चिल्लो कार छैन, चिल्लो कार कहाँबाट किन्नु, खस्रो पनि छैन, कारै छैन।
खस्रो कार, कारै छैन।
मेरो नाममा भएको एउटा यहाँ साइकल छ, एउटा त्यहाँ बाहिर मोटरसाइकल एउटा राखेको छु मैले, डिस्कभरी। यही दुइटा हो मेरो सम्पत्तिको नाममा।